तथा सरसफाई संस्थाका सचिव, आजको यो 22औं वार्षिक साधारण सभा पर्सा खानेपानी सरसफाईको यो 22औं साधारण सभाका सभाध्यक्ष, यसै संस्थाका अध्यक्षज्यू, आजका प्रमुख अतिथि बागमती प्रदेश सरकार खानेपानी सिँचाइका मन्त्रीज्यू, विशिष्ट अतिथिज्यूहरू गइसक्नु भएको छ। माननीय हाम्रै खैरेनीका व्यक्तित्व बागमती प्रदेशका कका माननीयज्यू, मञ्चासीन अतिथिज्यूहरू, यस संस्थाका उपाध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, विभिन्न उपसमिति, लेखा समिति, सल्लाहकार समिति, यस कार्यक्रममा उपस्थित हुनुभएका खानेपानी उपभोक्ता संस्थाका यस पालिकाभरिका प्रतिनिधित्व गरेर आउनुभएका प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू र यस प्रेक्षालयमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा मेरो हार्दिक नमस्कार, अभिवादन। म धेरै कुरा गर्न चाहन्न, मन्त्रीज्यू आँटिसक्नु भएको छ, धेरै कुरा आइसकेको छ। सर्वप्रथम त यहाँहरूको यो वार्षिक साधारण सभाको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। पानी जीवन हो, मानव जीवनलाई पानी नभई हुँदैन। स्वच्छ पानी, स्वस्थ पानी र पानीको सुरक्षा पिउने र सुरक्षा गर्ने हामी सबैको जिम्मेवारी छ। हामी सबै यस नगरभित्रका सरकारवालाहरूको एउटै एजेन्डा छ, सबैको घर घरमा धारो जोडिनु पर्ने, सबैलाई स्वच्छ पानी पिउनु पर्ने, स्वस्थ रहनु पर्ने हामी सबैको लक्ष्य, उद्देश्य र एजेन्डा पनि यही भएको कारणले गर्दा धेरैजनाले पानीको विषयमा कुरा उठाउनु भएको छ। यो विशेष धन्यवाद छ। हो, हामीले सरकारले गर्नुपर्ने प्रत्येकको घरमा एक घर एक धारा जुन कानुनका कुरा आए, सरकारले गर्नुपर्ने काम नेपाल सरकारसँग स्थानीय तह विभिन्न सङ्घ संस्थाले 50-50% को साझेदारीमा जुन 2053 सालदेखि दर्ता गरेर हामीले यस खानेपानी संस्थाहरू नेपालभरि नै खुवाउँदै आएका छौँ। तर खैरेनी नगरपालिकाको सबैभन्दा पुरानो खानेपानी संस्था पर्सा खानेपानी संस्था हो। हाम्रो पालिकामा 6-7 वटा खानेपानी छ। अघि धेरै मर्जरका कुरा आए, हो स्थानीय तहले यसमा समन्वय गर्नुपर्ने थियो। धेरै कुराहरू खानेपानीका पनि आफ्नै समस्याहरू छन्। कुनै खानेपानी पुरानो छ, कुनै खानेपानी भर्खर सुरुवात भएको छ, कुनैसँग अलि धेरै पैसा छ, कुनैसँग थोरै छ। अब एक अर्काले यो अपनत्व जोडेर काम गर्ने कुरामा स्वीकार नभएको हो कि जस्तो लाग्छ। मैले अघि मन्त्रीज्यूसँग कुरा राखेँ, प्रदेश सरकारले नै यसलाई चाहिँ एउटा पालिकामा एउटा मात्रै खानेपानी हुने गरी मर्जर गर्ने कानुन बनेर ऐन कानुन बन्यो भने पक्कै पनि यो खानेपानी, सबै खानेपानी चाहिँ अघि जसरी घाटा छ, ऋणमा छ भन्नुभएको थियो, त्यो पक्कै पनि नहोला भन्ने लाग्छ मलाई। स्थानीय तहको महत्त्वपूर्ण भूमिका छ आफ्ना नगरवासीलाई स्वच्छ खानेपानी पिउने, सुरक्षा, पानीको सुरक्षा गर्ने, पानीलाई सबैको घर घरमा पुर्याउने त्यो लक्ष्य पनि छ। हो, नगरेका पनि होइनौँ। खानेपानीलाई हामीले खैरेनी नगरपालिकाका सबै खानेपानी सङ्घ संस्थाहरूसँग हामीले हातेमालो गरेर नगरपालिका अगाडि बढेको छ। मैले यहाँहरू बीच राखेँ, हामीलाई पूर्वाधारका कामहरू गर्ने बेलामा जसरी खानेपानी टुटफुट आउँछ, हामीले ठेक्का निकाल्दा नै ठेकदारले नै त्यसको खानेपानीसँग समन्वय गरेर त्यो खानेपानी मर्मत गर्ने, हाम्रा योजनाहरू परेका ठाउँमा ती पाइपहरू फेर्ने, हामीले त्यही अनुसार बिट लगाएर काम गरेका छौँ। हामी खानेपानीसँग समन्वय गरेर त्यसमा राख्नु, खानेपानी संस्थामा राख्नुपर्ने धरोटी राखेर मात्रै काम अगाडि बढाउनु भनेका छौँ। कतिपय ठेकदारहरू खानेपानीसँग जोडिनु भएको छ, कतिपय जोडिँदै हुनुहुन्छ, कतिपय जोडिनु भएको छैन भने उहाँहरू योजना भर्खर सुरु गर्नुभएको छ। नगरपालिकाले जबसम्म ती खानेपानीको पाइप यहाँले मर्मत गर्नुभएको चाहिँ ठेकदारले चाहिँ त्यसलाई चाहिँ समन्वय गर्दैन तबसम्म त्यो ठेक्का चाहिँ भुक्तानी हुँदैन। मैले यहाँहरू बिच राखेँ। अघिल्लोचोटि यही परिषदको भेलामा मैले यहीँ बसेर भनेको थिएँ, हामीले योजना पूर्वाधारका विकास निर्माणमा काम गर्दाखेरि क्षति भएको पाइप हिजो पनि नगरपालिका चाहिँ मैले अध्यक्षज्यूलाई फेरि सम्झाउन चाहे, नगरेको होइन, गरेका छौँ। आगामी दिनमा पनि हामीले हाम्रा योजनाहरूले भत्काएका पाइपहरूलाई चाहिँ हामी त्यसलाई समन्वय गरेर त्यो मर्मत गर्ने काम नगरपालिकाले गरेको छ, गर्छौँ पनि भन्न चाहन्छु। अब यहाँहरूको अब ऋणका कुरा छन्, नीति नियम र पद्धतिमा चल्नुपर्छ, कानुन छ, स्थानीय सरकार प्रदेश सरकार पनि हामीसँग हुनुहुन्छ। ऋण नगरपालिकाले तिर्न मिल्ने अधिकारै छैन, कानुनै छैन। त्यो ऋण त अब खानेपानी संस्थानले अब विभिन्न कोष छ, लघुवित्त छ, यावतबाट तिर्ने, भुक्तानी गर्ने, निशुल्कका कुरा धनीले तिर्ने, गरिबलाई जोड्ने कुरा यहाँ आएको छ। त्यो हामीले पनि खानेपानी विपन्न परिवारको लागि हाम्रा वडा अध्यक्षज्यूहरूले विभिन्न वडामा खानेपानी घर घरमा पुर्याउनको लागि लगानी गर्नुभएको छ। विभिन्न विपन्न परिवारको लागि धारो जडान गर्ने वडाहरू हुनुहुन्छ। कतिपय वडाका अध्यक्षज्यूहरूले त्यो एउटै पैसा हो, नगरको र वडाको भनेको एउटै पैसा हो, दोहोरो सुविधा दिन एउटै व्यक्तिलाई मिल्दैन। त्यही नगरका बजेट वडा अध्यक्षको मातहतमा विपन्न परिवार उहाँहरूले नै छुट्याएर गर्ने हो भनेर जुन नगरपालिकाको विभिन्न वडामा विपन्न परिवारको खानेपानीको महसुल तिर्दिएको कुरा पनि मैले यहाँहरू बिच राख्छु। 4 नम्बर वडाले 60 घर धुरीको चाहिँ खानेपानी महसुल तिर्दिएको छ। अघि 6 नम्बर वडाले खानेपानी जोडिदिएका कुरा गर्नुभयो, 5 नम्बरले जोडिदिनु भएको छ, 9ले जोडिदिनु भएको छ, 4ले जोडिदिनु भएको छ। हामीसँग एउटा मात्रै खानेपानी संस्थान थियो भने यो रेकर्ड सबै आउँथ्यो होला। हामीसँग प्रत्येक वडामा फरक फरक खानेपानी संस्थान छ, आफआफ्नो रेकर्ड आफआफूसँग छ। त्यस कारणले नगरले केही गरे होइन छैन कि भन्ने जस्तो फिल भएको होला। नगरले गरेको छ। हुन त नगरपालिकामा पनि सानो बजेट हुन्छ, पानी मात्र होइन, हामीले धेरै क्षेत्रमा हेर्नुपर्ने हुन्छ। बजेटको आकारै सानो, त्यसमा पनि विभिन्न क्षेत्रमा हेर्न पर्ने भएको कारणले गर्दा हामीले भने जति खानेपानीमा गर्न सकेका छैनौँ। तर हामीले हात पनि झिकेको छैन। खानेपानीलाई हामीले हाम्रो नागरिकलाई स्वच्छ खानेपानी पनि हामी स्वास्थ्यको कुरा गर्छौँ, शिक्षाको कुरा गर्छौँ। शुद्ध खानेपानी पिउन पाएन भने जति नै स्वास्थ्यमा खर्च गरे पनि सुधार आउँदैन। त्यस कारणले पहिलो प्राथमिकतामा हामीले खानेपानीलाई नै राखेर पोहोर हामीले कठार खानेपानीमा 2 करोड लगानी गऱ्यौँ। कति खानेपानी त पाइप विस्तार गर्दैछ, नयाँ गएकोलाई घरमा धारो जडान गर्ने भने नि त्यो बाटोमासम्म पाइप नपुगेकोलाई पहिलो त प्राथमिकता त त्यो टोलमा खानेपानी पाइप विस्तार गर्ने हुन्छ। त्यस कारणले गर्दा हामीले पहिला पाइप विस्तार गर्नको लागि यहाँहरूलाई सहयोग गरेका छौँ। अब हामी विपन्न परिवार पनि पहिचान गरेर ओडाले धेरैलाई दिस राख्नुभएको छ, विपन्न परिवारलाई पनि पहिचान गरेर अझ थप खानेपानी धाराहरू जडान गर्ने काम हामी यहाँहरूसँगै यहाँहरूले दिएको सल्लाह सुझाव अनुसार जोड्ने कुरा यहाँहरू बिच राख्दै मैले धेरै कुरा राख्दिनँ। खानेपानी संस्थानलाई खैरेनी नगरपालिका, प्रदेश सरकार, सङ्घ सबैबाट यहाँहरूसँग सहयोग आएको छ। नीति नियम र पद्धतिमा रहेर गर्नुपर्ने भएको कारणले गर्दा कतिपय चिजहरू यहाँहरूलाई अप्ठ्यारा परेको ठाउँमा हामीले सहयोग गर्न सकेका छैनौँ होला। त्यो पनि यहाँहरूसँगै बसेर छलफल गरेर मिल्नेसम्म काम गर्ने हो। सम्पूर्ण उपभोक्ताजीहरूलाई, विपन्न परिवारलाई सम्पन्न परिवारले तिरेका पैसाले विपन्नलाई धारो जडान गर्ने, हुनेले नहुनेलाई खुवाउने भन्ने हाम्रो एउटा परम्परा, संस्कार, संस्कृति भएको कारणले गर्दा हाम्रो लक्ष्य हामीले सबैको घर घरमा धारो जोड्ने, सबैले शुद्ध पानी पिउने, एक घर एक धारो भन्ने हाम्रो एउटा नगरपालिकाको पनि एउटा यो एजेन्डा छ र खानेपानीको पनि यो एउटा एजेन्डा भएको कारणले गर्दा यो कार्यक्रममा नगरपालिका खानेपानी एकसाथ अगाडि बढ्ने हातेमालो गर्ने कुरा यहाँहरू बीच राख्दै जुन आज यहाँहरूले नगरपालिकाको एउटा संस्था पुरानो खानेपानी संस्थाको चाहिँ आज 22औं साधारण सभा गर्दा 5500 घरधुरीलाई खानेपानी जोडेर एउटा राम्रो 40,000 परिवारले, 40,000 व्यक्तिले शुद्ध खाने पानी पिउने लक्ष्यको साथ अगाडि बढ्नु भएको छ। हुन त हाम्रो पालिकाभरि लगभग 70-80 हजार को जनसङ्ख्या भएको ठाउँमा आधाभन्दा बढी हाम्रा शुद्ध पानी पिउने एउटै खानेपानी संस्थानबाट छ भने हाम्रा 6वटा खानेपानीले गर्दा लगभग हामीले 90% खानेपानी चाहिँ प्रत्येकको घरमा पुर्याएको हामीले यहाँहरू बीच राख्दै यहाँहरूको यो सफलताको शुभकामना दिँदै यहाँहरूसँगै सधैँ हातेमालो नगरपालिका कहिल्यै बाहिर रहने छैन। खानेपानी संस्थान, नगरपालिका, यहाँ भएका विभिन्न सरकारवाला, नगरपालिका एक मन एकताको साथ अगाडि बढ्ने कुरा यहाँहरू बीच राख्दै आज जुन यहाँहरूले यो 22औं साधारण सभामा नगरपालिकालाई दुई शब्द राख्ने अवसर प्रदान गर्नुभयो, विशेष धन्यवाद दिँदै बिदा हुन्छ। हस्, धन्यवाद, नमस्कार।